पर्यटक आकर्षित गर्दै लालीगुराँस। हाल पहाडी भेगका वनपाखा लालीगुराँसको रौनकले राताम्य भएका छन्। काठमाडौँ उपत्यका लगायत देशभरका पहाडी क्षेत्रमा विभिन्न रङका लालीगुराँस फुलेर गाउँबस्तीलाई समेत झकीझकाउ बनाएका छन्। गोर्खा जिल्लाको धार्चे गाउँपालिका स्थित गुप्सी पाखा क्षेत्रमा फुलेका लालीगुराँसले हरियो वनलाई थप आकर्षक बनाउँदै वातावरणलाई सुन्दरता प्रदान गरेको छ। यसले पर्यटकहरूको आकर्षण बढाउँदै उक्त क्षेत्रको महत्त्व समेत बढाएको छ। रातो, गुलाबी, सेतो र पहेँलो लगायतका विभिन्न प्रजातिका लालीगुराँस पाइन्छन्। जिल्लाको दुर्गम तथा उत्तरी भेगमा अवस्थित यो क्षेत्र हरियाली पहाड र लालीगुराँसको सुन्दरताले पर्यटकलाई लोभ्याउने गन्तव्य बन्दै गएको छ। वनस्पतिविदहरूका अनुसार लालीगुराँस समुद्री सतहबाट 1300 मिटरदेखि 4600 मिटरको उचाइमा फुल्ने गर्छ। सामान्यतया चैतको पहिलो सातादेखि फुल्ने यो फुल जलवायु परिवर्तनको प्रभावले गर्दा हाल माघ फागुनमै फुल्न थालेको छ। लालीगुराँसको रुख 10 सेन्टिमिटरदेखि 30 मिटर उचाइसम्म पुग्न सक्छ। विश्वभर हजारभन्दा बढी प्रजातिमा पाइने यस फुललाई अङ्ग्रेजीमा रोडोडेन्ड्रन भनिन्छ।